किनकि हाम्रो बार पनि भत्केको थियो के केही दिन पहिला, यो बार भत्केर यता आइरहेको थियो, झन्डै झन्डै यो ढलिसकेको थियो, यतातिर ढलिसकेको थियो। मलाई पनि लाग्यो उतापट्टिकोले बनाउला भन्ने लाग्यो, अनि उसले सोचेछ मलाई बनाउला भन्ने लाग्यो। यो एकदम दुविधाको कुरा छ, अब कसले बनाउने त, यो विषयमा म डिटेलमा भन्छु है त। प्राय हाम्रो एरिया चार दिशातर्फ छोएको हुन्छ होइन त, पूर्व, पश्चिम, उत्तर, दक्षिण। अब यो यतापट्टितिर छ, यो यताको एरिया, किनकि यहाँ सपोर्टिङ पोल छैन, त्यो भए हुनाले सपोर्टिङ पोल भनेको यस्तो के, यो स्टिलको जुन अब बारलाई अठ्याउन बनाएको पोल छ, यस्तो पोल छैन। यस्तो पोल उतापट्टि हुन्छ, यो साइडमा उतापट्टि छ भने उतापट्टिको छिमेकीले बनाउँछ। अब यतापट्टि हाम्रो यो उत्तर साइडमा छ, यतापट्टि फर्केको भनौँ न, यो पोलहरू हामीसँग छ, यो हामीले बनाउनु पर्छ।
पोललाई फिक्स गर्न
ए, पोललाई फिक्स गर्न लागेको ढलिरहेको छ होइन। हो, तपाईँहरू अमेरिकाको टेक्सास राज्य अथवा कुनै पनि राज्यमा बस्नुभएको छ भने यो ढलेको पोल अहिले हुरी हावाले चाहिँ ढालिरहेको छ पोलहरू। अनि यसै गरी अर्को साइडमा हेर्नुहोस् है, अर्को साइडमा पोल छैन, त्यो भए हुनाले यो साइडमा पनि हामीले बनाउनु पर्दैन। यो मैले देखाएँ तपाईँहरूलाई, यो साइडमा पनि हामीले बनाउनु पर्दैन। अब यो घरभन्दा अगाडि त अब सडक भइहाल्यो। यो जिम्मेवारी चाहिँ मैले फिक्स गरेँ है, मैले यताउति ठुलो रिसर्च गरेर कसले बनाउने भन्ने कुरा फिक्स गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह र सुझाव दिनुहोला। Thank you.